भन्नु अगाडि एउटा एभरेज त थाहा भयो, युथ हुनुहुन्छ, युवक भनेर। कुन प्रोफेसनको बढी छ? स्टुडेन्टै मात्र हो कि केही केही पार्ट टाइम जबहरू गर्नुहुन्छ?
सबै जस्तो छ।
स्टुडेन्ट जस्तै।
स्टुडेन्ट। स्टुडेन्ट पनि मोस्टली चाहिँ क्याम्पसमा, मोस्टली ह्युम्यानिटिज, साइन्स, म्यानेजमेन्ट केतिरको?
हजुर। सबै।
मिक्स विषय मिक्स छ, एज ग्रुप युथ्सहरू भयो, इथनिकली पनि मिक्स छ होइन त?
मिक्स छ। एकदमै।
तर काठमाडौँ भ्यालीको अलिक बढी छ जस्तो छ
यस।
होइन होइन होला, होइन होला।
ठाउँले गर्दाखेरि। अनि बढी लेफ्ट लिनिङ छ हो, लिनिङ भनेको चाहिँ अलिकति वामपन्थी विचारतर्फ बढी त्यो छैन।
लेफ्ट लिडिङ भनेर खै त्यो चाहिँ थाहा छैन।
अब म
यस्तो समाजमा हामी केही गर्न चाहन्छौँ, परिवर्तन चाहन्छौँ र हामी राष्ट्र र देशको लागि केही गर्न, परिवर्तनको लागि केही गर्न चाहने हामी युवाहरू हामी यहाँ छौँ होइन।
घुमाउँछु नि, ओइ घुमाउँछु नि, घुमाउँछु नि, घुमाउने घुमाउने घुमाउँछु नि।
हजुरको अनुभव, हजुरले गर्नुभएका कार्यहरू उल्लेखनीय छन् र हजुरबाट हामी केही सिक्न चाहन्छौँ र हामीलाई प्रेरणाका केही कुराहरू हामी समक्ष राखिदिनुहुन्छ भन्ने हामीले धेरै आशा गरेका छौँ।
ल धेरै आशा
त्यही हो।
लेफ्ट
नगर्नुहोस्, किनकि यो हाम्रो मुलुक ल ठिक छ।
You're so friendly. Like आजको सेसन एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ।
भइहाल्छ नि, अस्ति नै खत्तम
म धेरै जसो इन्फर्मल गर्छु
हुन्छ,
भइरहेको छ।
कि
या राइट। हजुरले भने जस्तै लेफ्ट र राइट हो त थाहा छैन होइन, तर यस्तो कार किन्नु परेछ जुन संस्कारले आफूले नमस्कार बनाओस् भनेर लागिरहेको छ।
वाउ।
वाह वाह वाह।
अलिक टु वे बनाउनु खोजेको फेरि।
Yeah right.
अब म चाहिँ 74 वर्षको युवक,
Wow.
Wow.
बिहान 4 बजे उठ्छु, अलिकति एक्सर्साइज गर्छु, अनि आफै ब्रेकफास्ट बनाउँछु हो, प्रायः कर्नफ्लेक्स दुध, कफी। अनि दुईवटा घर छ, एउटा बस्ने, एउटा लाइब्रेरी। फर्स्ट our 9-8 बजेसम्म चाहिँ डिस्टर्ब हुँदैन, 7-8 बजेको चिया चाहिँ घरकोले ल्याउँछ, दिन्छ। तर त्योभन्दा अगाडि अरूलाई किन डिस्टर्ब गर्ने, म चाँडै उठ्दैमा भनेर मैले आफै ब्रेकफास्ट बनाउँछु। र लाइब्रेरीमा गएर पढ्छु। 25-35 वर्षदेखिको पेपर कटिङ समेत छ। मेरो इन्ट्रेस्टको एरिया Foreign relation, विदेश सम्बन्ध नेपालको।
Wow.
अनि को आयो, को गयो, कसले एड दियो, कति टुरिस्ट छ, कति कस्तो ट्रेड छ, त्यस्तो कटिङ समेत राखेको हुन्छु मैले। 30-35को 8वटा पेपर डेली राख्छु। अनि यसो चिन्ह लाए, कहिले आफैले कहिले श्रीमतीले त्यो कटिङ काटिदिन्छ। अनि लोकल विद्यार्थीहरू छ, यो +2वाला, यिनीहरू आउँछ शनिबारको दिन, उनीहरूले टाँसेर अनि फाइलमा राखिदिन्छ। ल नेपाल Canada, Nepal Cambodia, Nepal Mexico, यस्तो 120वटा देशको फाइल छ। ठुल्ठुलो देशको अलग टक ऊ छ ऱ्याक, अरू ठाउँ चाहिँ राख्छ। अनि त्यसैमा खेल्ने किताब छ केही, अरू सम्बन्धित नभएको हालिदिइसकेँ। दुईवटा विषय राखेको छु मैले, एउटा नेपाल परिचय पढाउँथेँ पहिले, +2वाला पहिले अहिलेमा छैन, पहिले सर्टिफिकेट लेभलमा थियो है। म अहिले पनि नर्सिङमा चाहिँ रहेछ, नर्सिङमा त यसपालि नयाँ कोर्स चेन्ज गरेर रहेछ, फरेन इम्प्लोइमेन्ट, बिमस्टेक, टुरिज्म, यस्तो च्याप्टर राखेको छ, इन्ट्रेस्टिङ। त्यो थपेर 36मा एडिसन निस्क्यो त्यसको। यसैले टेक्स्ट बुक राइटर पनि हो। अनि त्यसैले त्यो विषयको पनि ऱ्याक छ, नेपालको हिस्ट्री, कल्चर, रिलिजन, इथनिसिटी यस्तो सेक्सन छ। र बढी चाहिँ नेपालको विदेश सम्बन्धबारे किताबहरू छ। अनि इन्डिया नेपाल पानीको विषयमा तानातान हुने हुनाले चट्ट एउटा चाहिँ कमसेकम 5000 पिस टुक्रा चाहिँ पानी बारेको छ दक्षिण एसियाको। अब यस्तो काममा अनि लागेको हुन्छु। त्यसैले सहरको यहाँ म जन्मिएको भीमफेदी, मकवानपुर जिल्ला, 1998 साल आश्विन कृष्ण षष्ठी 7 महिनामा जन्मिएको। मुसा जत्रो थियो अरे हात, मेरो बहिनीको यस्तो हातमा अटाउने मुस्किलले बचाएको। हेर्नुहोस्, 7 महिना भनेपछि त महिना नपुगिया भयो नि, पुरा म्याच्योर नभएको। त्यो बेला डाक्टर भवानी भक्त मेल भएर पनि गाइनोकोलोजिस्ट पनि हो ऊ, पछि एनेस्थेसिस्ट भन्ने, उहाँ भीमफेदीमा भएको, किनकि काठमाडौँ पछिको दोस्रो हस्पिटल पहिले भीमफेदी थियो, अङ्ग्रेजहरू अरू आउने बाटो भएको हुनाले त्यहाँ हस्पिटलमा उहाँ पनि भएको हुनाले, उहाँको मिसेस मेरो आमा दोस्ती भएको हुनाले मुस्किलले 7 महिनाको लागि पनि बचाए।
र 7 महिनाको 98 सालमा भीमफेदी जस्तो गाउँमा जन्मिएँ। तर 2005 सालमै मेरो आमा एक्सपायर भयो। 2008 सालमा मेरो बुवा एक्सपायर भयो। अनि मेरो आमा एक्लो छोरी, अनि आमाको आमा बाउले हजुरबा हजुरआमाले हुर्काएको काठमाडौँ ल्याएर 10 वर्ष जति जिल्लामा बसियो। बाउ आमा हुँदासम्म त्यहीँ क ख ग घ त त्यहीँ पढियो, आधार स्कुल भनेर पिल्कामा बसेर बस्नु पर्थ्यो हो। त्यसरी भीमफेदीमा अनि काठमाडौँमा झोछे मेरो कुलघर बसन्तपुर झोछेमा, त्यहाँ चाहिँ हुर्कायो र चाहिँ हुर्कायो। अब त्रिभुवन राजपथ नहुँदा बुवाहरूको भीमफेदीमा व्यापार थियो, व्यापारिक सेन्टर त्यो बाटो, इन्डिया नेपालको बिचको बाटो भीमफेदी भने। अनि त्यो भीमफेदीको व्यापारमा कपडा दोकान थियो, त्यसपछि बसहरू थियो, ट्रकहरू थियो, एउटा रोमिङ सिनेमा पनि थियो घर। त्यसरी अब म जन्मेको परिवार चाहिँ व्यापारिक परिवारमा, सम्पन्न परिवारमा, सानैमा बाउआमा मरेपछि हाम्रो प्रपर्टी त्यो पार्टनरहरूले खाइदिए, एकैचोटि अब झऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब कसै कसै सोध्छ, अब वाइसिएलको पहिलो महासचिव म, तर अहिलेको जस्तो लुटपाटवाला वाइसिएल होइन। त्यो बेला पोलिटिकल काम गर्थ्यो, पुष्पलालहरूले पार्टी पोलिटिकल क्लास लिन्थ्यो, निर्मल लामाहरूले पिटी सिकाउँथ्यो, अनि भोलिन्टियर कामहरू गर्थ्यौँ हामीले विभिन्न मेलाहरूमा अरूहरूमा, अनि पोलिटिकल क्लासहरू लिन्थ्यो, त्यस्तो थियो। वाइसिएल भएकै कारणले 17 सालपछि केही समय अन्डरग्राउन्ड बसियो। एकपटक त मेरै घरमा मिटिङ राखेको थियो, पुष्पलालहरूलाई वारेन्ट थियो, पोलिट ब्युरोको सानो बैठकमा कहाँ राख्नु गएको, म बाहिरबाट घरमा अब आउँछ है 8 बजे भनेपछि 5, 5:30तिर घर पसेको त दुईजना सिआइडीहरू घुसडिग्रीहरू बस्या रहेछ। अब उनीहरूले देखेर पसे, उनीहरूले देखे नै गरिकन म निस्किएन भने चाहिँ नि पुष्पलालहरूले पक्रिने डर भयो। त्यसैले मैले घरमा अब मलाई पक्रियो भने यो बिस्तारा, यो टुथपेस्ट, यो किताब पठाइदिनु भनेर एकजना इन्द्रदत्त पन्त भन्ने छ अहिले पनि बाँचिएको छ त्यो मान्छे त, अब त्यो पार्टीको सेन्ट्रल मेम्बर थियो त्यो बेला। उहाँ र म दुईजना निस्किएर उहाँ तपाईँ गएर भनिदिनुहोस् है मलाई पक्रियो भने यस्तो 2-3 पाइला गएको त्यो हरेराम लेखा घर छ झोचेमा, त्यहाँनिर पुग्ने बित्तिकै सिटी स्विक्क बजाएर तपाईँलाई डिएसपीले बोलाएको छ भने किन तपाईँलाई युनिफर्म चाहिन्छ भनेर स्विक्क सिटी बजाएर घेरिहाल्यो। अनि मेरो साथीले जाऊ मलाई नचिना जस्तो गरेर बाबा भनेको थिएँ, उसले गएर भन्यो र आफूलाई त्यसरी पक्राउ दिए हुनाले पुष्पलालहरू 1 घन्टापछि आउँथ्यो, उनीहरूलाई पक्राउबाट जोगायो। तर आफू चाहिँ मजासँग 5 वर्ष जेलमा आराम गरेर पाइयो। वाइसिएल भए नाताले 9 पटक जेल गइयो अहिलेसम्ममा, 6 वर्ष जेलमा बित्यो। सुरुमा त कापी कलम पनि दिने थिएन, त्यहाँ बसेर हडताल गरेर भोक हडताल गरेर बल्ल चाहिँ नि कापी कलम पनि दियो र जाँचको सेन्टर पनि बनायो। अनि आइए बिए जेलबाट बाँचेर एमए एउटा बाहिर आएर गरियो त्रिभुवन युनिभर्सिटीमा किर्तिपुरमा बसेर भन्दाखेरि त्यो पनि 69-70को कुरा हो। अब 69-70मा एमए गरेँ, रेगुलर स्टुडेन्ट हुन नपाएको हुनाले 14 सालमा एसएलसी पास केही सेन्टअप भएको, त्यसपछि चाहिँ वाइसिएलमा लागियो। त्यो वाइसिएलमा लागे पनि नधातिकन भन्ने हो भने के हो भन्दाखेरि हाम्रो धेरै सम्पत्ति थियो, अरूले खाइयो। अनि त्यो बाउ आमा पनि नभएको सम्पत्ति पनि नभए मान्छे भएपछि त लाइनमा भोजमा बस्दा पनि हेला गर्थ्यो साउदीहरूले। अनि पर्सनल्ली चाहिँ नि के गर्थ्यो भन्दाखेरि यो अन्याय गर्यो भनेर बदला ल्याउँ कि भनेपछि ए इन्डिभिजुअली बदला लिएर हुँदैन, सिस्टम चेन्ज गर्नुपर्छ भनेर कम्युनिस्ट भइ ल्याएछु। हेर्नु त्यतातिर आकर्षणको कारण त्यो डिस्प्यारिटी प्रपर्टीको लागि जे पनि गर्ने भएको हुनाले यो प्राइभेट मात्रै जे पनि गर्नुको सत्ता भनेर। अनि यसो न्यु रोडमा घुम्दाखेरि स्टालिन मर्या दिन न्यु रोड हडताल गराएको कम्युनिस्टहरूले, पार्टी पनि अन्डरग्राउन्ड, फर्स्ट टाइम कम्युनिस्ट भन्ने सुनेको। अनि धेरैपल्ट भूगोल पार्कमा भाषण सुन्न जाने किसानहरूको, विद्यार्थीहरूको, फेरि मेरो क्लास भयो नि चिनियाकाजी सहित त्यो विश्व निकेतनको, उसलाई गोली लाग्दा पनि हामी पछि गएर त्यो लास हेर्न गएको थियौँ। अलिकति पोलिटिकल चाहिँ ऊ पऱ्यो।
अनि धेरैपल्ट यो जुलुसमा र आमसभामा आउने केटालाई लिएर जाउँ भनेर कार्यकर्ताले पुष्पलाललाई भेटाउन लगे। त्यसरी चाहिँ नि कम्युनिस्ट कन्ट्याक्टमा गएर। अनि पुष्पलालले भन्थ्यो तैँले त पढिस् अब अरू शिक्षा छ, तर कम्युनिस्ट हुने हो भने यो युनिभर्सिटीको र विद्यालयको शिक्षाले तिमी हुन सक्दैनौ, तिम्रो फ्यामिली त बुर्जुवा परिवार, पैसावालाहरूको परिवार, यसैले तिमीले अर्को युनिभर्सिटी जानुपर्छ। त्यो के हो भन्दाखेरि वर्षको 3 महिना किसानको घरमा गएर खाने, सुत्ने, बस्ने, उनीहरूसँग काम गर्ने भनेर हामीलाई लाउँथ्यो। र त्यो बेला अहिलेको जस्तो यहाँको काठमाडौँको किसानहरू विकसित भइसकेका थिएन। वार्चा भन्ने पानी रोटी वार्चा खुवाउने, परालमा एउटा तन्ना राखेर सुताउने, राति पनि खुसखुस चल्दाखेरि परालमा हुन्थ्यो, त्यति रोटी र मकैहरू खाने, 3 महिना त्यसरी बिताउने भएको हुनाले पछि म प्रतिनिधि भएर चुनाव दुईचोटि जितेर आएँ संसदमा मकवानपुरबाट। त्यो एरिया चाहिँ तिस्टुङ, पालुङ, चितलाङ, अझ आग्रा अनि च्यापाङ एरिया पनि थियो। त्यो वर्षको 3 महिनाको किसान कहाँ पठाएर बुर्जुवाको छोरोलाई सर्वहाराकरण गरे हुनाले त्यहाँ गएर गिट्ठा भ्यागुर खान पनि सक्ने, ढिँडो खान पनि सक्ने, चट्ट एउटा ढुङ्गा भयो भने एउटा यसो गुन्द्री यस्तै भयो भने पनि सुत्न सक्ने, जे पनि खान सक्ने, नमिठो भन्ने आफूलाई थाहा छैन। त्यसरी चाहिँ नि उनीहरूले ट्रेन गरे हुनाले त्यो फिट भयो गाउँमा पनि। र युनिभर्सिटीमा पढाएँ, 32 सालमा निकालिदियो। हेर्नुहोस्, साना प्रधान, अर्जुन नरसिंह, हामीहरूलाई प्रोफेसर विशीमल्ल आफ्नो गुरु चेला दुवै निकालियौँ त्यो बेला। र अनि सबभन्दा सेफ इन्डिपेन्डेन्ट पेसा भने पत्रकारिता भनेर पहिले पनि इन्ट्रेस्ट थियो। 30 रुपियाँ महिनाको जागिर खाएर नेपाल भाषा पत्रिकाको नेपालीमा आउने राससको बुलेटिनलाई नेपाल भाषामा अनुवाद गर्थे। 30 रुपियाँ महिनाको जागिर दिन्थ्यो।
कति सालतिर सर?
पत्रकारिता सुरु गरेको त्यसरी 14-15 सालदेखि सुरु गरेको।
कति सालतिर सर यो पत्रकारिता?
पछि त्यही पत्रिकाको सहसम्पादक भएर 500 रुपियाँ दिन्थ्यो बुढोले। अब त्यो पनि कहिलेकाहीँ इन्डियाको विरोधमा क्रिटिकल न्युज लेखेपछि भेटेर भन्थ्यो, ए यस्तो न्युज आएछ भने चाहिँ यो केटालाई निकालिदिउँ भनेर निकाल्थ्यो मलाई। ए भयो तिमी भोलिदेखि मै लेख्छु, मै अनुवाद गर्छु भन्थ्यो बुढाले। पछि फेरि गाह्रो हुने, किनकि 9, 10, 11 बजे ल्याउने बुलेटिन 12-1 बज्थ्यो ट्रान्सलेसन गर्दै सिद्ध्याउँदाखेरि। अनि मेरो निर्माण नेवा भन्ने एउटा पत्रकार साथी थियो मिल्ने, उसँग अँगालो मार्दै गफरी अँ भन्थ्यो, अँ भने पनि छोड्थ्यो। सुनसान त्यो पाको प्याखल न्यु रोडसम्म त्यो छेउलो बागीमुढाबाट आउँदाखेरि त्यो थाकेर हिँड्दाखेरि पनि निदाउनु सक्ने त्यो पनि थियो साथीलाई अँ गरेर आउने, अँ भन्न पनि छोड्थ्यो अरे, घर पुर्याइदिन्थ्यो। त्यसरी 30 रुपियाँमा पत्रकारिता गरियो। 30 रुपियाँमा आफू एसएलसी पढ्दाखेरि 6-7 क्लासकोलाई पढाउँथ्यो, किन बाबाआमा मरिसकेपछि भात खुवाउने त भयो मामालीमा, तर पाकेट खर्च चाहिने अरू केही छ भने नहुने। अनि त्यसरी ट्युसन पढाएर 30 रुपियाँ, पत्रकारको अनुवाद गरेर 30 रुपियाँ, 60 रुपियाँ पनि निकै कमायो सालमा। त्यसरी चाहिँ गरियो। पछि जेल लग्यो, जेलभित्र पनि अब मैले भने अघि पुष्पलाललाई जोगाउनलाई आफू जेल गइयो। र त्यो पनि जनसेवा काण्ड, जनसेवामा अहिलेको विशाल बजारमा हल थियो। त्यो हलमा के गरिदियो भन्दाखेरि त्यहाँको मालिक नि, त्यहाँको म्यानेजरको श्रीमती, जगानीकर्ताको श्रीमतीलाई एकजना किसान झार खाएर आएको थियो, यसो छोयो भनेर लगेर भित्र बेसरी पिट्याएर रहेछ छिमेकीको एकजना उसलाई। अनि जनताले थाहा पाएर हुल उठेर त्यहाँ चाहिँ नि झगडा भयो पब्लिक र त्यो हलवाला फेरि उसको रिलेसन सब दरबारको सचिव। त्यसपछि त्यो बेसरी गराइ गरेकोलाई यो जसले हात हाल्यो त्यसलाई सजाय गर भन्ने हामीहरू जनता, उनीहरू चाहिँ नगर्ने भयो, अझ अरू दमन गर्न खोज्ने भयो। त्यति हुँदा हुँदा जनसेवा जल्यो। त्यो बेला जनसेवा जलाउँदा पनि युवकहरू यस्तै यस्तै गएर चट्ट चाहिँ बेलुन जस्तो प्लास्टिककोमा अहिले लोला खेल्ने बेलामा हान्ने जस्तो पेट्रोल राखेर वाक्क हान्थ्यो, आगो ठ्यास्स गर्थ्यो, त्यहाँ घडी ट्याक्क टाल्थ्यो, त्यो जनसेवा भस्मै भयो। त्यही बेला चाहिँ हामीलाई पक्रिया भयो।
लगेर चाहिँ हामीलाई फसाउनलाई राजनीतिक मान्छेलाई गएर त्यो नरसिंह नारायण एसएसपी थियो बिङ्गे, यो तिमीहरूले जला होइन भनेपछि मेरो बयान हो भने एसएसपी साहब यो सरकारले जलाएको के भन्छस्? अगाडि दमकल थियो, दमकलले निभाएन। 3 दिनदेखि त्यहाँ हल्ला थियो जलाउँछ भनेर, पुलिस आएर रोकेन भन्दाखेरि जलाउन लगाएर हामी जस्तोलाई राजनीतिक मान्छेलाई फसाउनलाई षड्यन्त्र। मेरो बयान हो भने यही लेख भन्थ्यो, यसलाई गोड्नु पऱ्यो कि के हो, ल ल फर्का भन्थ्यो। लगेर घरमा ढोकामा लाग्थ्यो, फेरि भोलि आएर त्यही क्वेसन सोध्ने, मैले जवाब पनि सरकारले नै जलाएको हो, राजनीतिक पार्टीलाई बदनाम गर्नलाई हामी जस्तोलाई फसाउनलाई भन्ने यो हुनै भएन भनेपछि सुरक्षा कानुनको पुर्जी लगाएर पठायो। अनि 6-6 महिना थप्दै थप्दै 5 वर्ष, 4 वर्ष कति 11 महिना कि कति चाहिँ नि लगातार त्यो पुर्जी थप्दै एक दिन छोडा जस्तो गर्ने, 3 वर्ष पुगेपछि 6 महिना पुगे फेरि पुर्जी अर्को ठाउँमा आयो, फेरि लगेर राख्यो। अनि नखु जेल अलिक बढी सुनसान थियो, त्यहाँ स्टुडेन्टलाई दुईवटा कोठा एउटा कोठा दुईजनालाई बस्ने गरिदिन्थ्यो। अनि मार्शल जुलुमहरू, सिद्धिलाल सिंहहरू, हामी चाहिँ नि त्यो बेला पनि स्टुडेन्ट भनौँ न। अनि जाँच दिने सेन्टर बनायो। एकचोटि चाहिँ मङ्गलराज जोशी ठुलो नाउँ चलेको सुपरिन्टेन्डेन्ट भएर आएको थियो, जाँचको सेन्टर बनायो त्यहाँ आइए दिने बेलामा। अनि यसो खुस्रुक्क चल्यो भने पनि हामी हिँडेर त्यहाँ बनारस गरेर पढेर आएको, तिमीहरूले यताउता गर्न पाउँदैन भनेर असाध्यै कडाइ गर्थ्यो मङ्गलराज जोशी है। त्यसपछि ढुस्वा सामी लेखक दुईचोटि जाँच दिँदाखेरि दुईजना चाहिँ सुपरिन्टेन्डेन्ट भएर जेलमा 4-5 जना हामी थियौँ। जेल सेन्टर पनि बनायौँ हामीले नि त्यहाँ पढाएर महिना चाहिँ कति 50-60 रुपियाँ दिन्थ्यो। कैदीलाई पनि हामी पढाउँदै पढाउँदै एसएलसीसम्म गर्ने बनायौँ त्यहाँ जेलमा। त्यस्तो पनि भयो। अनि कहिलेकाहीँ त अब चामल अलि नराम्रो क्वालिटीको ल्याउँथ्यो, के 1.5 माना चामल र चाहिँ नि कति 1 रुपियाँ कति दिन्थ्यो। अब क क्लासकै त्यस्तो राजनीतिक भनेर। अब अनि त्यो चामलको क्वालिटी भएन, त्यो धेरै कनिका मिसिएको भयो भनेर हडताल गरेको। अनि हामीलाई त पुरा नखु जेलबाट सेन्ट्रल जेल ल्याएर गोलघरमा राख्यो। अनि गोलघर भनेको त्यो पिँजरा जस्तो ठाउँमा भित्र राखेको थियो। निर्मल लामा भयो, मैले भयो, अरू साथीहरू पनि थिए, माथि जुलुमहरू, हामीहरूलाई राखेको थियो। अनि त्यहाँ अनसन गरेपछि निकाल्यो। एकचोटि फेरि उहीँ जाँचको सेन्टरको लागि पढ्न पाऊँ, किताब कापी पाऊँ भनेर पनि अनसन बसिरहेको थियो। 2-3 दिन त गाह्रो भयो। 3-4 दिनपछि पानी चाहिँ पिउँथ्यौँ। यो पहेँलै भइसकेको थियो। त्यो भेन्टिलेसनको नाममा 8वटा किल्लाको प्वाल थियो। अहिलेसम्म यो घुँडा दुख्छ त्यो, किन सिमेन्टीको म जस्तो हाइट त धेरै छैन, पल्टिन नसक्ने त्यो गोलघर भन्ने हुन्थ्यो। त्यस्तोमा बसियो, यो जेल लाइफ हो। अब डाक्टर केआई सिंह, अनि उसले के भन्थ्यो भन्दाखेरि सबै पत्रिका पढेर उसलाई यस्तो यस्तो न्युज छ भनेर बताउनु पर्ने। अनि त्यसले गर्दाखेरि मलाई के भयो भन्दाखेरि पत्रिका रेगुलरली पढ्ने भयो, अरू काम पनि भएन। अनि एकचोटि प्रोफेसर मानिकलाललाई पनि ल्याएर राखेको थियो, एकचोटि प्रोफेसर तारानाथ लेखक हो शर्मालाई पनि ल्याएको थियो। अनि अङ्ग्रेजी चाहिँ उहाँहरूसँग सिक्यौँ, अरू विषय त आफै स्टडी गर्थ्यौँ जाँच अगाडि। अनि कहिलेकाहीँ हाम्रो जाँच अगाडि दुई चारजना यस्तै प्रोफेसर ल्याइदिए हुन्थ्यो भन्ने लाग्थ्यो है, तर कम हुन्थ्यो ल्याउने भित्र जेलबाट निर्मल लामाले जाँच दियो, मनमोहन अधिकारीले जाँच दियो, यो रमेशनाथ पाण्डेले जाँच दियो। त्यहाँ दर्जनौँ राजनीतिक पार्टीका मान्छेहरूले हामीले त्यहाँबाट ग्रेजुएसन गरेका थियौँ। यो पनि जेलभित्रबाट ग्रेजुएसन गर्ने मध्ये हो है। त्यसपछि अब छोड्यो, अनि आएर पत्रकारिता गऱ्यौँ, पढाउन थाल्यौँ, निकालियो। पत्रकारिता गरेको पनि जनजागृतिको प्रधान सम्पादक थिए। पुस 1 गतेको परिवर्तन भनेर एउटा सम्पादकीय लेखेको। त्यो सम्पादकीयमा कस्तो थियो भन्दाखेरि संसारमा कहीँ नभएको प्रजातन्त्र हाम्रो देशमा छ। यो कस्तो प्रजातन्त्र भन्दाखेरि सरकारले गरेका कुरा सबै कुरालाई स्वागत गर्नुपर्ने, जय जयकार गर्नुपर्ने, यसैले विरोधको बी पनि उच्चारण गर्न नपाउने, समर्थन जति गरे पनि हुने, यस्तो युनिक डेमोक्रेसी इन नेपाल भनेर लेखेको। मेरो मर्या बाउलाई व्यङ्ग हान्यो महेन्द्रलाई भनेर हो।
3 वर्ष कैद 1000 एउटा सम्पादकीय लेखेँ। अनि अब त्यो लेखा देखेपछि अब विदेशको पत्रिकाहरूले, नेपाल पत्रकार सङ्घले सबले यो अन्याय भयो, सम्पादकीय लेखेकोमा यस्तो कैद गर्नु हुँदैन अनि पहिलो राजकाज भोग्या पत्रकारितामा। अहिले जस्तो सजिलो सजिलो पाइँदैन, लेख्न पाइँदैन थियो। र त्यस्तो नै हो। पछि एकचोटि मनमोहन अधिकारीको वक्तव्य छापेको, त्यसमा चाहिँ यो पिटापिट भएको थियो राष्ट्रिय पञ्चायतभित्र, अनि जोगमेर घाइते भएको थियो। अनि पञ्चायतले आफै झगडा गरेर आफ्नो काजकिरा आफै गर्दैछ यो व्यवस्थाको भनेर एउटा वक्तव्य थियो, मनमोहनको छाप्यो। त्यो वक्तव्य ल्याऊ, उसले सही गरेको, उसलाई राजकाज मुद्दा चलाउँछु, तिमीलाई पुरस्कार दिन्छु, त्यो वक्तव्य दिएन भने जेल जानुपर्ने छ भनेपछि हाम्रो सानो अफिस त्यस्तो रेकर्ड राख्ने चलन छैन त्यो बेला, जलाइसक्यौँ भने त्यो घरमा खबर गरेर त्यो लुकाइदियो, नत्र मनमोहनलाई फेरि राजकाज लगाउँछ भनेर गरेँ। दिन्छ कि दिन्न भने 4 घन्टा चाहिँ बयान सयान गऱ्यो, नदिने मैले छैन। एक त हाम्रो पत्रकारको मोरालिटी नैतिकता दिँदैन, यसले दिनु हुँदैन। दोस्रो मैले जलाइसकेँ सानो ठाउँ, फेरि जला छैन भने खान तलासी गरेर लिएर जाला भनेर त्यसो भने लग्यो जेल। अनि मनमोहनले बाध्य भएर दिनु पऱ्यो, मैले दिएको वक्तव्य म जिम्मेवार छु, छोड भन्यो। पत्रकार सङ्घले अरूले गर्यो, 1 महिना राखेपछि छोड्यो। हेर्नुहोस्, दुईचोटि पत्रकार भएर पनि जेल यात्रा, 7 चोटि राजनीतिक जेल यात्रा, र चाहिँ अब प्राध्यापक हुन पनि पढाउन दिएन, विद्यार्थी भड्कायो भनेर हाले पुर्जी दिएर 32 सालमा निकाल्यो। पढाइ खान पनि दिएन, नत्र 6-7 वटा टेक्स्ट बुक लेखिसकेको थियो। अब किन पद्मकन्या क्याम्पस पढाउँदाखेरि सरी है महिलाहरू हुनुहुन्थ्यो, जति सम्झाए पनि नपुग्ने, महिलाहरूलाई नोट्सै दिनुपर्ने। त्यसले गर्दाखेरि किन हाँस्नु, त्यो नोट्स बनाएर नेपाल परिचय भन्ने राख्यो, कोर्स बुक किताब छैन। अनि नोट्स बनाएर पढाएँ, नोट्स बाँडेँ, त्यसैलाई डेभलप गरिकन पहिलो किताब महिला विद्यार्थीले गरेर लेख्न जाने भनौँ न, त्यो नोट्सलाई डेभलप गरेपछि किताब बन्यो। त्यो अहिले 36 एडिसन आइसक्यो। वर्षको एक एडिसनमा 1-1.5 लाख रुपियाँ आउँछ। बाहिर घुम्नु पऱ्यो, केही गर्नु पऱ्यो भने एमके पब्लिसर छ भन्दाखेरि। तर त्यो कोर्स बुक लेखक बनाइदिएको छ नि नानीहरूको। दुईवटा भयो, एउटा चाहिँ लेखक बनाइदियो, अर्को कहिलेकाहीँ I'm sorry भनेर भन्नुपर्छ। यसो झिलिमिली लुगा लगाएको तरुनी देखेपछि यसो हेर्नु मन लाग्ने, हेऱ्यो। अनि चाहिँ त्यो पद्मकन्याको त्यो पहिरो ड्रेस लाउने क्लासमा नचिनिने, यसो हेरेपछि नमस्कार सर भन्ने। पिकेको सर भएर तरुनी हेर्ने पानी छुट्यो। किन भन्दाखेरि फेरि महिलाले त्यो हेपेपछि लुज भयो भने त्यो क्लासमा चर्को हुन्छ, टेर्दैनन्। मेरो बेला क्लासमा त फेरि पिन ड्रप साइलेन्ट हुनुपर्ने, बोल्छु सम्झाउँछु, त्यसपछि क्वेसन आन्सर गराउँछु, जति हार्ड क्वेसन गऱ्यो म इन्जोय गर्छु भन्दाखेरि। त्यसैले अब टिचर भएपछिको दुईवटा अनुभव हो कि राम्रो राम्रो त्यो राम्रै गर्यो। त्यस्तो हेर्नु झिलिमिली त्यो छुट्याउनै गाह्रो हुने, त्यो युनिफर्ममा त सबै जोगिने भनेर भन्छ। अब त्यहाँ त झिलिमिली बाहिर यो कस्तो झिलिमिली फेसन भनेर हेर्दाखेरि त नमस्कार खानुपर्ने भएपछि त आफै सम्हालिनु पऱ्यो नि। अब मैले है इन्फर्मल र फ्रेङ्क यो के कथा त सत्य कथा बताउनु पऱ्यो तपाईँले भएको कुरा भन्ने है। अब टिचर पनि हुन दिएन। त्यसपछि प्राइभेट सुरु भएपछि पिपल्स क्याम्पसमा पढाएँ, रत्नज्योतिमा पढाएँ। टिचरमा पनि अब किताबहरू निकालेँ, इन्जोय नै गरेको। ननिकाले भए साथ 32 सालमा सिरियसली टिचर भएर बस्थ्यो कि किन कोर्स बुक लेख्ने, पढाउँदा पनि इन्जोय गर्थेँ। तर निकालिदियो। त्यसपछि फेरि पत्रिकाहरू चलाउनु थाल्यो, एउटा पत्रिका चलायो, बन्द गर्छ, ब्यान गर्छ, अर्को चलायो। त्यसैले जनजागृति, युगधारा, रातो युगधारा भन्ने थियो, डेली डायरी अनि देखि लिएर अब 30 रुपियाँ जागिरबाट पत्रकारिता सुरु गरेको। पछि सगरमाथा र यो एभरेस्ट हेराल्ड दुईटाको प्रधान सम्पादक हुँदाखेरि 15,000 रुपियाँ महिना पत्रकार भएर 30 रुपियाँदेखि 15,000सम्मको काम गरेको छु। अनि दुईचोटि सांसद भएर जितेँ पार्लियामेन्टबाट, किन आफू जन्मेको जिल्लाबाट। अनि त्यसपछि महाकाली सन्धिको विरोधमा सांसद हुँदाखेरि विरोधमा भोट हाले, पार्टीको हित नमानेर, पार्टीभन्दा देश ठुलो, यसैले यो नेपाललाई घाटा हुने महाकाली सन्धिमा मेरो समर्थन छैन भने म पद्मरत्न मोहनचन्द्र हामीहरू 10-15 जनाले विरोधमा गरेका थियो। अनि त्यो बेलादेखि पार्टीभित्र भारतपन्थीहरूले लखेट्न थाल्यो। अनि मनमोहन अधिकारीले फेभर गर्थ्यो, ल यसलाई फरेन मिनिस्ट्री जिम्मा दिनु, पार्टीमा पनि विदेश विभाग, विद्यार्थी हुँदाखेरि पनि मेरो एमएको पेपर 100 मार्क्सको नेपाल इन्डिया रिलेसनमा थियो। पार्टीको विदेश विभाग, संसदमा पनि परराष्ट्र समितिको सभापति थियो। अब नेताहरूको भाषण चाहिँ लेखिदिनु पर्ने, ड्राफ्ट गरिदिनु पर्ने फरेनमा जाने बेलामा, तर चाहिँ काम उल्टो गर्ने भयो, बाहिरको लागि रिझाउने छोड्ने भयो। मनमोहन अधिकारी र आफूभन्दा यङ भए पनि मदन भण्डारी देशभक्त थियो। अब अहिले चाहिँ अब अहिलेका एमालेका नेताहरू अलिकति देशभक्त लागेन, भारतको पनि चाकरी गर्न थाल्यो र अलिकति खाउबारी पनि भयो, कमाउबारी। त्यसो भएपछि मनमोहन अधिकारी मरेपछि राजीनामा गरेर छोड्यो। पब्लिकली वक्तव्य दिएको थिएँ। विदेश विभागको म, तर इन्डियामा मानव नेपालहरू जाँदाखेरि पत्रिका पढेर मात्र थाहा पाउने, उहाँ त भारत दिल्ली पुग्नुभयो भनेर। अनि मैले त्यो वक्तव्यमै लेखाएको थिएँ कि विदेश विभाग र दक्षिण हेर्ने एसिया हेर्ने जिम्मेवारी भए पनि कतिपय नेताहरू गोप्य मन्त्रालयको लागि देश बाहिर जाने गरेको मैले थाहा नपाएको हुनाले मैले अब बस्न औचित्य नलागेर राजीनामा गर्ने भनेर राजीनामा गरेको छु। त्यसरी 1-1.5 वर्ष त्यसै बसेका थिएँ छोडेर। अनि अरूले पनि आऊ भन्न थाल्यो, तर जान्न भएको अहिले म लेख पढ्मै लाग्छु। यङ जेनेरेसनलाई प्रमोट गर्ने, सधैँ पद ओगटेर बस्नुहुन्न भनेर 60 वर्षको उमेर पुगेपछि छोड्छु भनेर मैले लागेको थियो र छोडेँ। अनि 1.5-2 वर्ष त्यत्तिकै बसिरहे। त्यो बेला चाहिँ अनि राजदूत हुने भन्ने कुरा आयो, कुन देशको भनेर सोधेँ। पहिले मन्त्री हुने भनेर मन्त्री नहुने, किन बच्चादेखि राजनीतिक पार्टीको काम गरेको, त्यसको विरोधमा बोल्दिनँ भनेर ज्ञानेन्द्र। एक महिनापछि म राजदूत भएर जान्छु, कुन देशको भनेर सोधेँ, रुसको भनेर। हुन्छ, आखिर मैले लेख्ने पढ्ने किताबहरू सबै संसदमा बोल्ने पनि फरेन, एज ए प्रोफेसनल यो फिल्डको पेसागत कामको रूपमा हुन्छ भने राजदूत भएर गएँ। हरेक महिना त्यहाँ प्रोग्राम गर्न थालेँ। पैसा त सकियो, राजाको जन्मदिन र राष्ट्रिय दिवस फागुन 7 गते मनाएपछि बजेट स्वाहा हो। मैले त्यसो गरिनँ, एनआरएनहरूलाई बोलाएँ नेपालीहरू, अनि नखुवाइकन पार्टी हुँदैन, पिउन र खुवाउन त पर्ने एम्बेसीमा। अनि सेल रोटी बनाउने, आलु अचार बनाउने, क्वाटी बनाउने, यो काठमाडौँमा क्वाटी बनाउँछ घेरागुरीको। अनि यो वो के बाडा बनाउने, यमरी बनाउने। यमरी त नेपाल र रुसको डिप्लोमेटिक रिलेसन भएको दिन कति 49 थियो, 49वटा सानो यमरी बनाएर त्यहाँको परराष्ट्र सचिवलाई माला लगाइदिएका थिएँ। अनि त्यो नेपाली खाना भएपछि त मेरो कस्ट कम भयो, त्यो नेपालीहरूले बनाउने भयो, त्यो पनि नेपालको परिचय नि, हाम्रो फुड कस्तो। त्यसरी धेरै खर्च लाग्ने काम गर्ने होइन, तर गर्ने यस्तो विभिन्न प्रोग्राम गर्ने, नेपाली खाना खुवाउने, त्यो गरेँ। फेरि नेपालीहरूको त त्यहाँ श्रीमती रसियन त्यहाँ पढ्न लाग्दाखेरि अलिकति रुगासुगा खोकी सचिव ज्वरो आएको बेलामा यस्तो आएर तातो पानी चढाइदिने भएपछि लभ गरिहाल्ने, धेरै टाढा घरभन्दा टाढा हो, धेरैको चाहिँ ऊ छ त्यहाँ बस्ने एनआरआईहरूको मस्कोमा रसियन श्रीमती। अनि अब आफू सुटुक्क आएर चाहिँ म फेरि नेपालीहरूलाई आऊ भन्ने, आलु चामा भात गुन्द्रुक मस्यौरा भात खुवाउने, उनीहरू पनि नेपालको खाना भनेर डङ्गै बस्थ्यो, उनीहरू पनि कम बस्छ। तर म कहाँ चाहिँ पहिले पहिले एमएससीमा पस्नै दिँदैन थियो, मैले चाहिँ यो नेपालीहरूको साझा घर हो आऊ भने। अनि आफू मात्रै आएर खाने, त्यो रसियन बुहारीलाई नबोलाउने नबोलाउने। अनि मैले त यो त भएन भनेर के गरेँ भन्दा तिजको दिन ल रक्सी जति मेरो जिम्मा, कोल्ड ड्रिङ्क्स र ऊ कोक एक एकवटा आइटम नेपाली श्रीमती भएकाहरूले बनाएर ल्याउने, छोला मासु। अनि ल्याउनु नपर्ने कसलाई भन्दाखेरि रसियन बुहारीहरू भने। अनि त्यो दिन चाहिँ नि उनीहरूलाई स्पेसल गेस्ट, नाच्ने गाउने सबै गर्ने। बा फर्स्ट टाइम एम्बेसीले नेपालको बुहारी भनेर हामीलाई बोलायो भने दङ्ग, मलाई पनि भोलि काम दिनु पऱ्यो भने त त्यो नेपाली केटाले भन्दा त्यो रसियनी भयो हुनाले उसबाट भोलि काम आउने, मलाई पनि त्यत्रो ठुलो सहयोग भयो। मैले प्र्याक्टिकल कुरा बताएको है, यो किताबमा नआउने कुराहरू न त मलाई इन्ट्रेस्टिङ हुन्छ र गर्नुपर्ने डिप्लोमेसी भने पनि त्यही हो। अनि त्यहाँ पढेको त किताबमा के रहेछ भन्दाखेरि बुद्ध भनेको इन्डियन, बुद्ध धर्म तिब्बतबाट आयो भनेर लेखाएर छु। ओहो मेरो त कपाल कोर्स बुकमै त्यस्तो लेखिरहेको रसामा, यो त भएन के गर्ने भनेर खुब विचार गरेँ। आखिर त्यो बेला 40 वर्ष नेपालको दूतावास यात्रा भइसक्या भने अब राजदूतहरूले त छोराछोरी पढाउनु गएको, कमाउनु गएको, लुम्बिनी नेपालमा पर्छ भनेर प्रचारै नगरे रहेछ, आफ्नै कमजोरी लाग्यो। अनि मैले के गरेँ भन्दाखेरि बुद्धिज्म इन नेपाल एक्जिबिसन गर्ने भनेर यहाँको थाङ्का मूर्ति छ्याम्बोचेदेखि लिएर स्वयम्भू बौद्धनाथ लुम्बिनी साराको फोटोहरू जम्मा गरेर क्याप्सन लेखेर थाङ्काहरू मूर्तिहरू राखेर अनि यसो विचार गरेँ, नेपाल मात्र भन्यो भने कम मान्छे आउँछ, Buddhism in Nepal and Russia भनेर रसियन बुद्धिस्ट कन्ट्याक्ट गरेको त 7औं शताब्दीमा नेपालको मूर्ति लगेर मोनास्ट्री बनाएको रहेछ साइबेरियामा, त्यसको फोटो आयो। अनि फर्स्ट मन्त्र लेख्ने ओम मणि पद्मे होम रञ्जना लिपिमा रहेछ, यहाँको नेवारी लिपिमा मलाई आउँदैन, थाहा छ त्यो नेवारी लिपि हो भनेर। रञ्जना लिपिमा त्यहाँको ठुल्ठुलो लामाले त्यो नेपालको लिपि थाहा जान्नै पर्ने, एक लाइन त्यो मन्त्र नेवारी स्क्रिप्टमा लेखेपछि अनि आफ्नो कुरा अरू आफ्नो भाषामा लेख्ने। अनि त्यो बेला फोटोग्राफी नभए बेला नेपाल आएर बौद्धनाथको स्केच गरेर लगेर एउटा सानो बौद्धनाथ बनाएर आएको छ। अनि उनी this is northern Bauddhanath, तिमीहरूका सदर्न बौद्धनाथ भन्थे। त्यो सबै फोटो जम्मा गरेपछि त बा बुद्धिज्मको प्रभाव 70 वर्ष कम्युनिस्टले पनि मास्न नसक्या र चाहिँ त्यहाँ त ज्वरो गालेर बसेको रहेछ। त्यसको दुईवटा कारण रहेछ, यहाँको भिक्षुहरूलाई लामाहरूलाई सुनाउनुपर्छ। एउटा ठाउँमा किताब छाप्ने रहेछ, हरेक मोनास्ट्रीमा अक्षर छाप्ने, मन्त्र छाप्ने, कथाहरू छाप्ने। अर्को एक साइडमा चाहिँ हरेक मोनास्ट्रीमा औषधि गर्ने जडीबुटीदेखि लिएर किन पिपुलको बिचमा बुद्धिज्म त्यहाँ टिक्यो भन्दाखेरि ट्रिटमेन्ट, फ्री ट्रिटमेन्ट, औषधि उपचार र अनि उसलाई सिकाउने काम पनि सँगसँगै जाने। यहाँ जस्तो चाहिँ साउ साउका पैसावालका चाहिँ नि जन्मनीको पाठ पूजा गरेर दक्षिणा र सिधा लिने होइन रहेछ है। त्यो सबै बुद्धिज्मका कुराहरू मैले त्यहाँ देखेँ है। अनि अब एक्जिबिसन गरे चारवटा रिपब्लिक्समा बुद्धिस्ट are invented रसियामा, रसियन फेडरेसन। एउटा त युरोपियन पार्टमा क्यास्पियन सीको सँगै कल्मिकिया भन्ने, त्यसको राष्ट्रपति पनि त्यहाँ चाहिँ बुद्धिस्ट वर्ल्डको चेस प्लेयर नामी चेस फेडरेसनको प्रेसिडेन्ट, उसलाई र दुईवटा के टाढेवाला के भन्छ पानस थियो। अनि एउटा मैले एउटा चाहिँ त्यो प्रेसिडेन्टलाई कल्मिकाकोलाई बोलाएर उद्घाटन बत्ती बालेर Buddhism in Nepal and Russia भन्ने एक्जिबिसन गरेँ। अनि दोस्रोपल्ट चाहिँ बुद्ध जयन्ती आएको बेला अबदेखि हरेक नेपालको एम्बेसीमा बुद्ध जयन्ती मनाउने भनेर बुद्धिज्म इन वर्ल्ड भनेर त्यहाँ भएका बुद्धिस्ट कन्ट्रीका एम्बेसीहरू मङ्गोलियादेखि लिएर चाइनादेखि लिएर भियतनामदेखि लिएर लाओस सबैको फोटो जम्मा गरेर एक्जिबिसन गरेँ। अनि त्यो बेला इन्डियन एम्बेसडरलाई बोलाएँ दुईवटा टाढे वा त्यो पानसमा, एउटा चाहिँ अनि मैले एनाउन्सरलाई भनेको थिएँ, एउटा चाहिँ बुद्ध जन्मेको देशको राजदूत नेपालको फलाना, एउटा बुद्धको कर्मक्षेत्र, जन्मक्षेत्र होइन कर्मक्षेत्र, उसले बुद्धत्व प्राप्त गरेको प्रचार गरेको भारत, त्यो दुई देशको राजदूतले दुईवटा पानसमा बत्ती बालेर उद्घाटन हुन्छ भने। अनि इन्डियन राजदूतले बोल्न करी लाग्यो, बुद्ध नेपालमा जन्मेको हो लुम्बिनीमा। त्यो टेप सब गर्न लगाए, बेलुका चाहिँ जाँड खान पत्रकारहरूलाई बोलाए। Quote Indian ambassador, Buddha was born in Nepal, उसलाई कोट गरेर दिनुहोस् भनेर जाँड पानी खुवाएर पत्रकारहरूलाई जेको पनि लगाए, त्यो खिचेर दिए पनि भन्दाखेरि त्यसरी प्रचार गर्यो र अब बुद्धिस्टहरू आउँदै बढ्यो यहाँ रसियनको भने अब यस्तो यस्तो काममा समय लगाइयो। एम्बेसडरको कुरा, पत्रकारको कुरा पनि बताएँ अघि, पोलिटिकल कुरामा अब जेलसेल हेलसेल त्यो त्यही थियो, त्यो पनि भयो। अब यो आफ्नो कथामा अब मान्छे भएपछि अब म विकनेस पनि हुन्छ, म त ओपन बुक, कति विकनेस पनि भयो होला जिन्दगीमा, कति राम्रा कुरा पनि भयो होला। अहिले चाहिँ के छ भन्दाखेरि यो स्वदेशले मलाई तानेको छ। तेरो परिचय के त, अब त राजनीति पनि छोडिस्, केटाकेटीदेखि लागेर पनि चाहिँ अब टेम्पोमा हिँड्छु म, राजदूत भइसकेका मान्छे, सांसद भइसकेका हो, म यो बाहिर त्रिभुवन राजपथमा ट्याङ्करमा पनि बसेर यहाँ आउँछु म, एउटा सिट हुन्छ कुनामा। किन त्यसो गर्छस् भन्दाखेरि एक त मलाई केटाकेटीमा सिकाइदियो बुर्जुवाको छोरालाई सर्वहाराकरण गर भनेर। किसान मेरो त अर्को पाठशाला त अनौपचारिक पाठशाला त किसान हो नि, त्यसैले जनता जुन लेभलमा हिँड्छ त्यसरी नै हिँड्नुपर्छ भन्ने एउटा मान्यताले गर्यो। र अनि अर्को कुरा धेरै उतार चढाव कम्युनिस्ट मुलुकहरू पनि हेरियो, खाओबारी कस्तो हुन्छ भन्ने कुरा रसिया गएर थाहा पाएको। पहिले त जमानामा रसियामा कम्युनिस्ट सिस्टमको बेला पनि गएको थिएँ म, पछि अहिले राजदूत भएर जाँदाखेरि रसियन फेडरेसन भयो, कम्युनिजम खत्तम भइसक्यो, ठुल्ठुलो कारखाना हाम्रो छाला जुत्ता कारखाना जस्तो त्यो चाहिँ परालको भाउमा बिक्री गर्ने प्राइभेट सेक्टरलाई, बिचको कमिसन अनरिकर्डेड त्यहाँका नेताहरूले खाने रहेछ। ठुल्ठुलो सरकारको क्वार्टर घरहरू सस्तोमा बेच्यो, बिचमा खाइदियो। ए हावावाद भने यस्तो रहेछ। साइनबोर्डमा जे जे बारी लेखे पनि राम्रा राम्रा कन्टेन्ट चाहिँ खाओवाद, त्यो चाहिँ त्यहाँ गएपछि बुझियो है। लखौँ रुपियाँ जाने खाटमा सुत्नुपर्ने, 5 स्टारमा वार्ता स्थल बनाउनु पर्ने, रिसोर्टहरूमा गएर मोज मजाको कथा र चाहिँ कमिसन नभइकन हुँदै नहुने, हुँदा हुँदा चाहिँ के छ भन्दाखेरि आदर्श कुरा व्यवहारमा चाहिँ के अस्ति एकजना साथीले भन्थ्यो, पार्टीको मन्त्री नेताको कोटामा पर्या मन्त्री हुने, देशकै हो कि होइन, सांसदै भए हो कि होइन, रिजाउन सक्नुपर्ने भन्दाखेरि ठुलो पैसा जम्मा गरेर चढाउनेहरू चाहिँ लायक हुने। त्यसो भएपछि अब पोलिटिक्स छोड्या पनि ठिकै रहेछ होला, अहिले फिट नहुने रहेछ। किनकि दुईवटा पेसामा मैले काम गरेँ, एउटा पत्रकार, एउटा प्रोफेसर। दुइटै पेसा कस्तो रहेछ भन्दा क्रिटिकली हेर्ने, राइट रङ। अनि हामीलाई एसएलसी पढ्दाखेरि संस्कृत गाह्रो लाग्ने, यहाँ काठमाडौँको नेवार न पऱ्यो, अनि सत्य के यो, अनि त्यो संस्कृतमा अनि सिंहावलोकन भन्ने शब्द थियो। मेरो एउटा गुरु बलराम बार्या, सिंहावलोकन भने के भन्ने नबुझ्दा भनेर उसले यसो चार खुट्टा टेकेर यसो हेऱ्यो, बुझ्यौ हिरण्य, सिंह संसारको सबभन्दा चाहिँ चनाको केयरफुल एनिमल हो, किनकि हरेक पाइलामा ऊ एकचोटि फर्केर हेर्छ, कुनै रङ भयो कि कुनै मिस्टेक भयो कि कसरी हेर्छ। यसैले तिमीले पनि हरेक पाइलामा सिंह जस्तै आफूलाई रिभ्यू गर्नु, कहाँ तिम्रो विकनेस छ करेक्सन गर, बी केयरफुल। यसैले युथहरूको अवलोकन मैले जस्तो तरुनी हेर्न छोडेर सिंहावलोकन गर्नुपर्ने रहेछ, हरेक पाइला रिभ्यू गरेर हिँड्नुपर्ने रहेछ। अनि भन्दाखेरि त्यो सिंहावलोकन आफूलाई गरेँ, कति विकनेस फेला परेको छ आफ्नो पनि, मान्छे नै हो, सोसाइटीको राम्रो नराम्रो लिएर गएको हुन्छन् भने अब यस्तो गर्दा गर्दै अहिले मैले एउटा किताब यहाँको तपाईँहरूको कोअर्डिनेटरलाई दिएको छु। मैले लेखाएको किताब होइन, मेरो बारेमा प्रोफेसरहरू, लेखकहरूले लेखेका, क्रिटिक्सहरूले लेखेका किताब छ। यो मेरो अहिलेसम्म 30वटा किताब निस्क्यो। अनि अब 32वटा देश घुमियो। अब मेरो हब्बी भने पनि अब के छ भन्दाखेरि यङ जेनेरेसनलाई आफ्नो अनुभव लेखेर छोडिदिने। त्यो फरेन पोलिसी त नेपाल, इन्डिया र चाइना जस्ता ठुला देशको च्यापमा परेको फरेन पोलिसी फुस्कियो भने गर। मोदीजी जानकी माईको दर्शन गर्न आउन चाहने, यहाँका नेताहरू मोदीलाई देउता बनाएर मोदीको दर्शन गर्न चाहने चाहना त साँगुरोभित्र स्वागत गर्ने कि फराकिलो मञ्चमा ल्याउने भनेपछि यो भक्तजनहरू त चर्कै रहेछ है। भनेपछि फरेन पोलिसीमै सिकाउनु पर्यो, राष्ट्रलाई स्वाभिमान कसरी बनाउने, स्वदेशको इन्ट्रेस्ट फर्स्ट। यसैले आजकल त के गर्छस् त, को होस् भन्दाखेरि म देशभक्त नागरिक हुँ हजुर, अरू कुरा छोडिदियो। यसैले स्वदेशी, स्वदेशको कथा, स्वदेशको माया सबभन्दा चाहिने कुरा हो। युवक युवतीहरूसँग बसेर इन्टरेक्सन गर्न पाउँदा आफूलाई पनि अलिकति युवकै भयो कि जस्तो लाग्छ 74 वर्ष। यसैले respect the world, rely upon youth, नत्र देश बन्दैन। यसैले युथलाई नै हो, सधैँ पदमा ओतेर बस्नुहुन्न, सिस्टमै चलाउनुपर्छ, पिरियोडिकल रिटायर। नभए चाहिँ भेस्टेड इन्ट्रेस्ट डेभलप हुन्छ, आफ्नो सोचाइमा पनि लिमिटेसन आइसकेको हुन्छ थाहा नपाइकन। यसैलाई चाइनामा म जाँदाखेरि 12 पटक गएको छु म। अब नेपाल चाइना रिलेसनमा अहिले लेख्न सिद्ध्याएँ, अहिले करेक्सन आधा गरेर आएँ, आधा बाँकी छ, जनवरीमा निस्कन्छ, 500 पेज जति हुन्छ अङ्ग्रेजीमा नेपाल चाइना रिलेसन 49देखि अहिले 2014सम्मको। एउटा तपाईँहरूलाई काम लाग्ने किताब चाहिँ यस्तो जनरल नलेजमा इन्ट्रेस्ट राख्नेलाई मित्रताको सयपत्री भन्ने छ, 101 देशसँगको सम्बन्ध। त्यसमा नेपाल, Mexico, Nepal, Fiji, Nepal, Namibia यो सबै छ। अब धेरै त इन्डिया चाइना चारवटा देशको मात्र पाउँछ। त्यसमा चाहिँ जनरल नलेजलाई हुने किताब पनि निस्काएको छ मेरो लास्ट इयर, त्यो अब मकालु प्रकाशनले। अर्को नेपाल चाइना निस्कँदैछ। अब एप्लाइड फरेन पोलिसीमा मैले पढ्न थालेको छु, 6 महिना पढ्ने अनि लेख्ने भनेर। वाटर डिप्लोमेसी पानीमा छ, लेबर डिप्लोमेसी दुःख पाएर छ बाहिर गएर नेपालीहरूले, यस्तो यस्तो टपिक्स राखेर एउटा नयाँ किताब लेख्ने भन्ने लागेको छु। यसैले बुढेसकालको विद्यार्थी दिनको एभरेज 6 घन्टा पढ्छु।
54 सालको युवा।
यसैले लर्निङ is never ending कुरा। र मैले चाहिँ के छ भन्दाखेरि जति पढ्दै गयो के थाहा पाएँ भन्दाखेरि यो विश्वको यति विशाल नलेज रहेछ, त्यसको महासागरको एक थोपा पनि मैले सिकाएर रहेनछु, सिक्नु पर्ने कुरा धेरै छ। अनि थ्योरी मात्र हुँदैन, प्र्याक्टिकल। मलाई पत्रकार हुँदा त्यो रसियाको एउटा कुन ठाउँ न्युक्लियर ऊ भएर रेडिएसन चुहिएर त्यो एक्सिडेन्ट भएर
सानो बेल, सानो बेल।
चेर्नोबेल या आयो, त्यसको दुध यहाँ पठाइदिएर रहेछ। अनि म जनजागृतिको प्रधान सम्पादक, त्यसको न्युज लेख्नु पर्ने, यहाँ जुलुस निस्क्यो। मलाई रेडिएसन त्यो को शब्द नआएर कहाँ जाने त भन्दाखेरि त्यो महाबौद्धको त्यो ठेलगाडावाला र भारी बोक्नेहरू कहाँ गए। ए त्यो हिजो जुलुस भएको किन रे? हजुर, बमको धुलो दुधमा मिसायो। मैले भा भनी भन्छ नि बमको धुलो मिसिएको दुधको विरोधमा जुलुस भनेर। मेरो टिचर त ऊ हो नि। यसो कमन पिपुलबाट सिक्नुपर्छ। अब नेपाल त चाइना एटम बम भएको, इन्डिया एटम बम, इन्डियाले बनाएपछि पाकिस्तानलाई झोक्छ नि, उसले पनि बनायो। तिनवटा न्युक्लियर पावरको बिचमा हामी, उनीहरू झगडा गर्दा पनि चिनी रेडिएसन आउँछ। त्यस्तो बेलामा कसरी साउथ एसिया र एसियालाई न्युक्लियर फ्री बनाउने भनेर युथहरूले क्याम्पेन गर्नु परेन? पिस डिसआर्मामेन्ट अहिले पनि भएको छैन। यसैले कसरी अब प्र्याक्टिकल कुराबाट पनि सिक्नुपर्छ। थ्योरिटिकल भनेर ब्ल्यान्ड थ्योरीले हुँदैन। थ्योरी राम्रो प्र्याक्टिकल कुरालाई थ्योराइज गर्ने, थ्योरीलाई टेस्ट गर्ने, अनि पिपुल र अहिलेको कन्टेम्पोरेरी सोसाइटीलाई काम लाग्ने कुरा फ्युचर ओरिएन्टिस्टिक भएर अहिले तत्काललाई मात्र हेर्ने भयो भने खावाली भइन्छ, खाओ पियो मोज गरौँ, त्यो नगरिकन फ्युचर जेनेरेसनलाई पनि हेर्नु पऱ्यो। बिजुलीको there are alternative, हाइड्रो पावरको सट्टा solar power, nuclear power, thermal power. पानीको विकल्प छ? पानीको सट्टा केही आएको छ? पानी नभइकन मान्छे बाँच्छ? अनि पानी जति अरूले सोरेर लाने भयो भने के गर्ने? पैसै नतिरिकन सीमा पारी। गण्डक सम्झौतामा कस्तो छ भन्दाखेरि त्यो सम्झौतालाई इन्डियालाई पानी नपुग्ने गरिकन माथि नहर बनाउन पाउँदैन भन्ने कुरा छ। अनि नहर बनाउन पाउँदैन, लिफ्ट गर्न पाउँदैन भनेर लेखाएको छैन भनेर एकचोटि नेपालमा नारायणघाटमा लिफ्ट इरिगेसनको एक्सपेरिमेन्ट गर्यो, तर बालुवा आइदिएर त्यो फेल भयो। भने पानीको राइटको लागि अनि खेर गएको पानी लग्यो त के भयो, किन कराउँछ त छुच्चो भएर भन्छ। मैले भने जब तपाईँ ड्याम बनाउनुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, स्टोर गर्नुहुन्छ पानी कुलेखानीमा जस्तो, अनि चाहिने चाहिने जति पानी छोड्नुहुन्छ भने त्यो पानी जहाँ इन्भेस्टमेन्ट गरेर ड्याम बनाएको छ भने that is regulated water. Regulated water भनेको value added water. Value added water भनेको उसले फ्लड कन्ट्रोल भयो, इरिगेसन भयो, ड्रिङ्किङ वाटर भयो, रिभर वेल भयो, ग्राउन्ड वाटर रिचार्ज नेपालमा डुबाउनु हुने, नेपालमा खर्च लाग्ने बनाउनलाई उसलाई त्यत्तिका फाइदा लिएपछि त्यो रिटर्न पैसा दिनुपर्छ कि पर्दैन? पर्छ। त्यसैले पानीको पैसा पनि दिनुपर्छ। एउटा तपाईँले लेसोटो भन्ने देश सुन्नुभयो होला, चारैतिर दक्षिण अफ्रिकाको बिचमा ल्यान्डलक कन्ट्री, तर हामी जस्तो माउन्टेन कन्ट्री। त्यसले हाइड्रो पावर बिजुली पनि बेच्छ, पानी पनि ड्याम रेगुलेटेड वाटर बेच्छ र पानीको पैसा दिने रहेछ साउथ अफ्रिकाले भन्ने थाहा पाएपछि रेन वाटर जम्मा गरिकन पोखरीहरू बनाएर त्यो पनि पैसा बेच्न थाल्यो। यसैले नेपालको पानी, हिमालको पानी त शुद्ध ड्रिङ्किङ वाटर हो नि। मालदिप्सको न्युज हिजोको आजको सुन्नुभयो कि भएन? त्यो पानी सफा गर्ने प्रोसेस, समुद्रको पानीलाई पिउने भुँडी बनाउने, त्यो आगलागी भएर खत्तम भएपछि इमर्जेन्सी डिक्लेयर गर्यो अहिले सङ्कटकाल। इन्डिया र श्रीलङ्काबाट हवाईजहाजबाट पानी ल्याउँदैछ भने पानी भने ड्रिङ्किङ वाटर कस्तो इम्पोर्टेन्ट छ। ऊ गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुँदा नारायण कन्फरेन्समा जाँदाखेरि मलाई पनि लिएर गएको थियो। त्यो अबुधाबीमा पुगेपछि यस्तो बोतलको पानी गर्मी थियो ल्याएर दियो, यो हिमाल नेपालको पानी, यार एक्सिलेन्सी प्राइम मिनिस्टर, एक बोतल नेपालको पानी देऊ, दुई बोतल पेट्रोल डिजल दिन्छु भने त्यो गल्फमा।
ओ।
यसैले don't surrender water right, फ्युचरलाई चाहिने पानी नदिऊ। यदि इस्ट वेस्ट क्यानल तराईमा बनायो भने, इरिगेसन पुग्यो भने नेपाल अन्नमा मात्र आत्मनिर्भर हुने होइन, we can export अन्न।
Great.
यसैले इस्ट वेस्ट क्यानल चाहियो। एउटा भ्याली पानी अपुग, एउटा भ्याली पानी बढी छ भने टनल खनेर ल्याएर नभएको ठाउँमा, नपुग ठाउँमा ल्याउनुपर्छ। यसैले त्यो नेटवर्क देशभित्र बनाऊ, नेपालको पानी नेपालीलाई फर्स्ट, बढी भएको देउला, त्यसो भन्न सक्नु पर्यो। अर्थात् मैले त्यसरी आफ्नो विषयको अध्ययन पनि नेपालको इन्ट्रेस्ट कसरी सल्भ हुन्छ त्यसरी जोडेर हेरे हुन्छु। यसरी स्वदेशी बन, स्वदेशी भएर थिङ्क सोच, स्वदेशको लागि केही गर, त्यसरी जानु सक्यो भने भविष्य तपाईँहरूकै हातमा हो। ल ल, एनी क्वेसन?